भन्ने गरिन्छ, मैले 17,000 मान्छे मारेर आएको भन्ने तथ्याङ्क भन्ने गरिएको छ। साथीहरू र आदरणीय जनसमुदाय, यो सत्य होइन, यो सत्य होइन। सत्य के हो? सत्य के हो मलाई भन्न दिनुहोस्। सत्य के हो भने हिजोको सामन्ती राजाहरूले 12,000 मारेका हुन्। मलाई 5,000 को जिम्मा दिनुहुन्छ भने म लिन्छु।
विवेकयुक्त मान्छेहरू पनि छन्, के गर्न हुने के गर्न नहुने भन्ने कुरा छुट्याउन सक्ने विवेक राख्ने मान्छेहरू पनि छन् भन्ने कुरा उहाँले बुझ्नु भएको छैन। 12,000 राजा महाराजाले कहिले राजा कारक तत्त्व को हो त्यो 12,000 मराउने कारक तत्त्व को हो त भन्दा प्रचण्डजी हो नि, बाबुराम भट्टराईजीहरू हो नि। उहाँहरूले युद्ध सुरु गरेपछि मारिएका हुन् नि त 12,000। ल राज्यले नै मार्यो, ल राजा महाराजाले नै मारे। केपी ओली राजा महाराजाभित्र पर्छन् कि पर्दैनन्? शेरबहादुर देउवा पर्छन् कि पर्दैनन्? गिरिजाप्रसाद कोइराला पर्छन् कि पर्दैनन्? राजाले चाहिँ मिलाउन खोज्दाखेरि उहाँहरूले के भन्नुभयो? हामी नौकरसँग वार्ता गर्दैनौँ, मालिकसँग गर्छौँ भन्नुभयो त्यो बेलामा। अहिले यस्तो चाहिँ बेला कि जनताका बिचमा गएर, एउटा जातिका बिचमा गएर जुन ढङ्गको उहाँले अभिव्यक्ति दिनुभयो नि, त्यो अत्यन्तै गैर जिम्मेवार अभिव्यक्ति हो। त्यो अभिव्यक्ति दिँदा लगत्तै उहाँलाई चाहिँ राज्यले एरेस्ट गर्नु पर्थ्यो मेरो विचारमा। यदि राज्य जिम्मेवार थियो भने, यदि राज्य सत्ताका अरू अङ्गहरू जिम्मेवार थिए भने, यो त भड्काउने कुरा हो नि त। यो त के शान्ति चाहिँ कायम राख्ने कुरा हो र? एउटा जातिका बिचमा माघीको एउटा चाहिँ अवसरमा चौधरी समुदायले आयोजना गरेको कार्यक्रममा गएर होइन उहाँले के गर्नुभयो? एकातिर चाहिँ मैले त पटक पटक भन्ने गरेको छु, रेशम चौधरी निस्किनुपर्छ, बाबुराम भट्टराई र प्रचण्ड चाहिँ ठाँटको जिन्दगी बाँच्ने, सुरक्षित जीवन बाँच्ने होइन त रेशम त चौधरी जेलमा किन बस्ने, उसलाई निकाल्नुपर्छ मैले पनि भने हो। तर त्यति बेला टिकापुर काण्डमा जुन चाहिँ अपराध भयो, जुन राज्यका सुरक्षाकर्मीमाथि चाहिँ हमला भयो र मारिए, उच्च अधिकारी समेत मारिए होइन, त्यस्तो अवस्थामा है दुध खाने 4 वर्षको चाहिँ एउटा प्रहरी हलदारको बच्चा समेत मारियो, त्यो त क्रूर हमला थियो नि, त्यो जसले गरेको भयो नि। त्यो अपराधको अभियुक्तको रूपमा राज्यले वान्टेड गरेको रेशम चौधरी जो भागेर दिल्ली थिए, प्रधानमन्त्रीको हैसियतले पुष्पकमल दाहाल दिल्लीमा गएर बोलाएर भेट्नुभयो नि है, त त्यो गर्न मिल्छ कि मिल्दैन? यो त कस्तो भने यो आतङ्कवादीहरूको एउटा यो ब्रान्च भयो, यो पार्टीका नेताहरू भनेका है यो आतङ्कवादी, विश्वका आतङ्कवादीहरूको ब्रान्चको रूपमा यिनीहरूले त्यो काम गरिराखेका त होइनन् भन्ने कुरा संशय पैदा भयो। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री थिए, शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा माओवादी युद्ध सुरु भएको छ है, केपी ओली प्रतिपक्षमा हुनुहुन्थ्यो, उहाँले कति चाहिँ माओवादी विरुद्ध उहाँहरूले बोल्नुभयो, एउटा मोर्चा बनाएर यी संसदवादीहरूसँग लड्या हो नि। राजा त संवैधानिक राजाको रूपमा बाहिर थिए, त्यही बेलामा एउटा राजालाई मारे, यिनीहरू दिल्लीमा थिए है, यिनीहरू राष्ट्रवादी थिए भने त्यहाँ दिल्लीमा किन बसेको? दिल्लीमा बसेर यहाँ आगो लाउनेहरूलाई राष्ट्रवादी भन्न सुहाउँछ, देशभक्त हुन् भन्न सुहाउँछ? अनि राजालाई त्यो चाहिँ एक त एउटा राजालाई मारि नै दिए यिनीहरूले नै मिलेर मारेको है, विदेशीहरूसँग मिलेर राजा वीरेन्द्रको हत्या गर्ने कुरामा पनि यिनीहरूको संलग्नता छ। अब त्यो भन्न मिल्छ हामीले, किन भन्न मिल्छ भने जुन देशमा जनताका चाहिँ बस्ती बस्तीमा पनि युद्धको चाहिँ यिनीहरूले चाहिँ आगो दन्काए, अनि अर्कोतिर दरबारमा समेत बसेको राजालाई समेत सिद्ध्याए है, यिनीहरू दिल्ली थिए त्यो बेलामा पुष्पकमलहरू है। त्यसो भएको हुनाले यिनीहरूले त्यो दोष राजामाथि लगाउने होइन, केपी ओलीले लिनुपर्छ कि पर्दैन यो यसको जिम्मा? यो 12,000 मार्नेको जिम्मा शेरबहादुर देउवाले लिन मिल्छ कि मिल्दैन? गिरिजाप्रसाद कोइराला मरेर गए, काङ्ग्रेस भन्नेले लिनुपर्छ कि पर्दैन? मान्छे मार्ने है, ठुल्ठुला अपराध गर्ने, विदेशीहरूसँग मिल्ने, चाहिँदा नचाहिँदा काम गर्ने, अनि त्यो दोष जति अनि राजाका टाउकामाथि राखेर उम्किन मिल्छ, उम्किन पाइन्छ? त्यो पत्याउँछ अहिलेको जनताले? राज्य विखण्डन भयो, के भित्र आयो, के आयो? त्यो पागलका कुरा गर्ने, पागलहरूले चलाएको शासन व्यवस्थाको परिणाम भोग्दैछौँ त हामी। 17,000 मान्छे मरे, 5,000को 5,000 म एकजना मान्छे मेरा कारणले मऱ्यो भने त्यो मैले जेल जानुपर्छ, म जिम्मा लिन्छु भनेर भाषण गर्दा हिँड्न पाउँछु मैले? को हो प्रचण्ड? हो को? के दियो त्यसले देशलाई? म उसलाई त्यो सम्मानित भाषा बोल्नुपर्ने पदमा बसिसकेको मान्छे हो, तर म उसलाई असभ्य तरिकाले पनि म उसलाई गाली गर्न म विवश छु क्या, किनभने उसको कारणले 5,000 ल 12,000 कसले मारेको त्यो पछि हिसाब किताब, 5,000को जिम्मा उसले लिने, मान्छे मारेको जिम्मा लिने, अनि ठुलो ठुलो ठालु पल्टेर चाहिँ उसको सुरक्षा चाहिँ यो राज्यले दिइराख्ने।
सेनाले प्रहरीले उसको सुरक्षा दिएर उसले चाहिँ भाषण गर्ने अनि हामीले चाहिँ ताली बजाउनु पर्ने। त मानिराख न त संविधान, विवेक नचलाऊ है, संविधान हेर अनि राज्य विखण्डन गर, जातीय द्वन्द्व गर, फेरि लडाइँ गर, थारूलाई उठाऊ, मधेसीलाई उठाऊ, पहाडीलाई उठाऊ, जातिलाई उठाऊ, जनजातिलाई उठाऊ, लड मार, संविधान हेर। संविधानभन्दा बाहिर जान मिल्दैन, संविधानले दिएको अधिकार गर, राम्रै होला नि त। म मात्र मर्ने हो, अब मर्नु पर्दैन। यी सेनाका जरसापहरू नमर्ला नि, हिजो जरसापहरूलाई हानेर चाहिँ सिद्ध्याएको होइन। कति घाइते जरसापहरू घुँडामुनि चाहिँ टुक्र्याएर फालेका जरसापहरू पछिसम्म चाहिँ जागिर खाँदै थिए है। जरसापहरू मर्दैनन्, कति जरसापहरू मरेनन्, के जवानहरू मात्र मर्छन् अब है? पुलिसका चाहिँ उच्च अधिकारीहरू मरेनन्। यहीँ एकजना चाहिँ के अरे कृष्णमोहन श्रेष्ठले काठमाडौँ भ्यालीमा हिँड्दा हिँड्दा हानेर मारे होइन। अनि यस्ता अपराध गर्ने, यस्ता बेइमानी गर्नेहरूले के चाहिँ ल्याए त भाइ? नेपाली सेनालाई के ल्याए? नेपाल प्रहरीलाई के ल्याए? है, नेपाली जनतालाई चाहिँ के ल्याए? एउटा यो चिज हामीले ल्यायौँ भन्नु सङ्घीय गणतन्त्र रे, के हो यो सङ्घीय गणतन्त्र भने? जुन षड्यन्त्र पूर्ण ढङ्गले जुन गतिविधिहरू भइराखेको छ लोकतन्त्रको नाममा, प्रजातन्त्रको नाममा, यदि यो राष्ट्रका चाहिँ सुरक्षा अङ्गहरूले है, नेपाली सेनाले विशेष गरी, त्यसै गरी अरू राष्ट्रवादी शक्तिहरूले है, नढाँटी भन्ने हो भने राज संस्थाले यो मुलुकको रक्षाका निम्ति केही पहल गर्नु खोज्यो भने विदेशीहरूको दायरा खुम्चिएर जान्छ, विदेशीहरूका दलालहरूको चाहिँ मनपरी हुँदैन। त्यो हाम्रो मनपरी गर्ने विधि र व्यवस्थाको अन्त्य हुने भयो भनेको थियो, प्रजातन्त्रको अन्त्य हुँदैन।
हजुर।
46 सालमा राज संस्थाले प्रजातन्त्र दिइसक्यो हो नि, राजा वीरेन्द्र जस्तो राजाले चाहिँ दिएको हो नि प्रजातन्त्र। अनि त्यो पनि छ वर्षपछि बन्दुक उठाउनु पर्ने के राजाका कारणले हो? राज संस्था जिम्मेवार हुनुपर्ने कारण चाहिँ के? देश चलाउने नेताहरू, विदेशीका दलालहरू, काङ्ग्रेस भन्नेहरू, यी कम्युनिस्ट भन्नेहरू चाहिँ देश चलाउने, अनि यिनीहरूले गरेको शासन व्यवस्था भ्रष्टाचार भयो, लुट भयो, चाहिँ के अरे नाथावाद कृपावाद भयो, यिनीहरूले मुलुकप्रति अन्याय गरे, नेपाली जनताप्रति अन्याय गरे भनेर त्यही जगमा संसदीय व्यवस्था खसीको चाहिँ टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भनेर बन्दुक उठाएको होइन प्रचण्डहरूले। अनि के त्यो खसीको चाहिँ टाउको देखाएर कुकुरको मासु बेच्ने थलोमै आएर चाहिँ ठुला कुरा गर्न मिल्छ प्रचण्डले? तपाईँ अहिले पनि देख्नुहोस् न, कोही सामाजिक अभियन्ताको पछाडि पनि मान्छे दौडिराखेका छन् नि। जनताले जबसम्म वास्तविक चाहिँ एउटा आफ्नो जीवनमा र राष्ट्रको जीवनमा परिवर्तनको प्रत्याभूति गर्दैनन्, अनुभूति गर्दैनन्, त्यो प्रत्याभूति राज्यले दिलाउँदैन, तब जनता कहीँ न कहीँबाट एउटा विद्रोहको बाटो खोज्छ जनताले है। त्यो त्यही एउटा अवस्था थियो र प्रचण्ड र बाबुरामजीहरूका पछाडि जनता लाग्यो है। ती राष्ट्रियताका लागि पनि लागेका थिए, ती नेपाली जनताको जनजीविका बलियो होस् भन्नका निमित्त पनि लागेका थिए, यो राष्ट्रलाई स्वतन्त्र एउटा राष्ट्रको रूपमा स्थापित गर्नुपर्छ भन्नका निमित्त पनि लागेका थिए, विकास हुनुपर्छ भन्नका निमित्त लागेका थिए होइन। त्यसै लागेका त होइनन् नि। आज तिनीहरूको आत्मा मारियो नि है। आज हिसाब किताब गर्दैछ नि प्रचण्ड महान चाहिँ गौरवशाली पार्टी भन्ने त कहाँ छ प्रचण्डज्यू गौरवशाली पार्टी अहिले है? हिसाब किताब गर्ने मैले 5000को जिम्मा म लिन्छु रे होइन, अनि 17,000को जिम्मा राजा महाराजा रे पुरानो राज्य सत्ताले लिनुपर्छ। यही हो हिसाब किताब, यही हो व्यवस्था। यसैलाई भने हो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र के हो यो? यो नौटङ्की हो यो है। यस्तो नौटङ्की साँच्चीकै यो राष्ट्रमा राष्ट्रिय आत्मा बलियो थियो भने, साँच्चीकै देशभक्तहरू बलियो थिए भने यो प्रचण्डको यो हावाधारी नौटङ्की चल्ने थिएन है। यो हाम्रो पनि कमजोरी छ है, राज्यका सुरक्षा अङ्गहरूको पनि कमजोरी छ। राज्यको थिति विधि संस्कार सभ्यता सबै कुरा ध्वस्त बनाएर अनि विदेशीहरूको चाहिँ डिजाइनमा समाजलाई यिनीहरूले यतिसम्म गरेको राज्यको धर्म हुँदैन भने के बनायो त्यो? धर्म नहुने राज्य हुन्छ? धर्म बिनाको राज्य, धर्म बिनाको मान्छे है, कुनै संस्कृति बिनाको मान्छे, कुनै संस्कृति र सभ्यता बिनाको मान्छे, त्यो पनि मान्छे हुन्छ? त्यो त पशु हो नि त। प्रचण्डजीहरूको पशु र प्रचण्डमा के फरक छ? जस्तै तपाईँ सिंह हेर्नुहोस् त, हात्तीलाई समेत हातापाई गर्छ नि, हिसाबले उसको शारीरिक हिसाबले त सिंह त सानो छ नि त, हात्ती त्यति ठुलो छ, गैँडा त्यति ठुलो छ, तर हात्तीलाई समेत चाहिँ उसले आफ्नो शिकार बनाउन खोज्छ है। त्यो दुस्साहस हो नि, त्यही दुस्साहस गरे हो नि प्रचण्डले। जति मान्छे मारे पनि चाहिँ प्रचण्डलाई केही पनि नहुने, केही पनि नहुने। यो प्रचण्ड आदि र अन्त्य हुन् यो देशका। बाबुरामजी, प्रचण्डजी, देउवास, ओलीहरू यो आदि र अन्त्य हुन्। अब देश यिनीहरू सकिएपछि देशसँगै सकिनुपर्ने, कति मर्नु पर्ने नेपालीले। अनि यिनीहरू चाहिँ मैले यति मान्छे मेरा कारणले यति मान्छे मारे हुन्, अरूका कारणले यति मान्छेमा, यिनले त्यही हिसाब किताब गरी बस्ने अहिले समय त्यही हो होइन। युवाहरूका पछाडि चाहिँ हजारौँ मान्छे, लाखौँ मान्छेहरू देश विदेशबाट लागिराखेका छन्, यिनीहरूलाई गाली गरिराखेका छन् है। यिनीहरूको सपोर्टमा छ दुनियाँ? छैन।
त्यसो भएको हुनाले यिनले यति ठुलो बेइमानी गरे है। पुष्पकमल दाहालले जति ठुलो बेइमानी है 62-63 भन्दा अगाडि यो देशलाई 46 पछि यो रसातलमा पुगाउने, यो अपराधमा पुगाउने, प्रजातन्त्रको चाहिँ एउटा आवरणमा गर्ने चाहिँ शासन व्यवस्था चलाउने शासकहरूका कारणले युद्ध जन्मियो, बाबुराम र प्रचण्डको जन्म भयो है। बाबुराम र प्रचण्ड आइसकेपछि यहाँ के के को जन्म हुँदैछ देखिँदैछ नि त। के जन्माउनु भयो उहाँहरूले, के ल्याउनु भयो, नयाँ कुरा के चाहियो? कुनै पनि शासकको, कुनै पनि नेताको नेतृत्वको मैयो भन्ने कुनै पनि माइकालालको अन्त्य हुने बेलामा यस्तै हुन्छ, बरबराउँछन् क्या, उल्टो उल्टो कुरा गर्ने, उल्टा उल्टा बाटोमा हिँड्ने, विवेक चाहिँ गुमाउने, अविवेकी तरिकाले काम गर्ने त्यो गर्छन्। प्रचण्डको नियति त्यही हो, किनकि उनले धेरै अपराध गरेका छन्, पश्चाताप छ, छटपटाहट छ, डर छ, विदेशी हेगमा लैजाने हुन् कि भन्ने डर छ। यहीँभित्रै आफ्ना चाहिँ हिजोका चाहिँ कार्यकर्ताहरू जसका चाहिँ काँधमा चढेर चाहिँ त्यो ठाउँमा पुग्यो तिनले नै मारिदिने हुन् कि भन्ने छ। राज्य विद्रोह हुनसक्छ नि होइन, सैनिक विद्रोह हुनसक्छ नि। सेनाले चाहिँ मुलुक जोगाउनका निमित्त प्रयास गर्यो भने यस्ता यस्ता लठैतहरूलाई, यस्ता सिल्लीहरूलाई चाहिँ सेनाले चाहिँ नेता मानेर सलोट हानी बस्छ। तपाईँले अघि भन्नुभयो नि, सेनाले संविधान, देश नरहने स्थिति आयो भने संविधानलाई धोती लगाइदिनुपर्छ, लगाइदिन्छ सेनाले। अरू देशमा, बलिया देशमा त्यो गर्छ, यहाँ पनि त्यो गर्नु भोलि जनताले भन्छ नि। अनि यिनीहरूले बनाएको, विदेशीले बनाएको, विदेशीको खेसरामा यिनीहरूले चाहिँ त्यो औँठा छापहरूले ल्याप्चे लगाएको संविधानलाई हामीले मानेका छौँ। मेरो त मैले त त्यो जारी हुँदा बित्तिकै जलाएको हो, जलाउने मध्येको म पनि हुँ। त्यसो भए यो हाम्रो संविधान होइन, यो द्वन्द्वको दस्तावेज हो, यो राष्ट्र समाप्त पार्न, यो राष्ट्रलाई खण्डित गर्ने दस्तावेज हो, त्यो च्यात्नुपर्छ। यो संविधान जबसम्म रहन्छ र यी नेताहरू जबसम्म रहन्छन् तबसम्म यो मुलुकको रक्षा हुँदैन। सेनाले जेसुकै भनोस् न, उसको भन्ने कुरा हो, राज्यको शासकहरूको, दलाल शासकहरूकै मातहतमा भए पनि त उसको मातहतमा बस्नुपर्ने संस्था हो नि त त्यो। त्यो कारणले गर्दा उसले संविधान भन्ने भयो, भोलि राष्ट्र नरहने भयो, जनताको जीवन असुरक्षित हुने भयो भने अनि त्यो संविधान पढेर बस्छ सेना? पढेर बसिराख्न दिन्छ नेपाली जनताले? दिँदैन। त्यसो भएको हुनाले यो हावादारी कुरा हो। त्यसो भएर प्रचण्ड किन बरबराइरहनु भएको छ भने उहाँले आफ्नो अन्त्यको दिन नजिक आयो भन्ने कुराको उहाँलाई आत्मअनुभूति भयो, त्यो महसुस गर्नुभयो उहाँले, त्यो कारणले उहाँले हात उठाएको है। अब सक्नेले चाहिँ समातेर हालिदिए हुन्छ। यदि म थिएँ राज्यको कुनै म मन्त्री नै थिएँ, गृहमन्त्री थिएँ भने पनि हालिदिन्थेँ म, स्वाधीन गृहमन्त्री थिएँ भने क्या है। यी त पराधीनहरू भयो नि त, यिनीहरूले बनाएको, प्रचण्डले बनाएको गृहमन्त्रीले उसलाई समाउँछ? समाउँदैन होइन। त्यसो भएको हुनाले नेपाली सेनाले संविधान पढ्छ या संविधान अनुकूल काम गर्छ के गर्छ मलाई थाहा छैन, तर प्रश्न के हो भने यो मुलुकलाई यो अवस्थामा ल्याउने, विवेकहीनताको अवस्थामा ल्याउने, नेपाली समाजलाई कामै नलाग्ने गरेर एउटा फुट र विभाजनको स्थितिमा ल्याउने मुख्य एउटा नायक है, यो खलनायक प्रचण्ड र बाबुराम हुन्। यो दुईजनालाई जबसम्म चाहिँ यो राज्यले अथवा नेपाली जनताले बल प्रयोग गरेर समातेर है जबसम्म यिनीहरूलाई चाहिँ कठघारामा उभ्याउने चाहिँ हिम्मत गर्दैन नि यो राज्यले, नेपाली जनताले, तबसम्म यिनीहरूले मुलुकमा विभिन्न प्रकारका द्वन्द्व लडाइँ त्यो गराउँछन्। यिनीहरूलाई त्यही काम गर्न लगाइएको छ। यिनीहरू अरूले जे बोल भन्छन् त्यही बोल्छन्। मलाई चाहिँ कसैले बोल भन्नु पर्दैन, मलाई सिकाउनु पर्दैन। मेरो राज्यको चाहिँ बारेमा, मेरो चाहिँ जनताको नेपाली जनताको बारेमा, यो राष्ट्र कसरी बलियो बनाउने भन्ने बारेमा, विदेशीहरूलाई ठेगानमा बस है, यो देश हो भनेर उनीहरूलाई चाहिँ ठेगानमा राख्ने सवालमा मलाई कसैले सिकाउनु पर्दैन है। यी त दलाल हुन् भनेको स्पष्ट छ नि है। यी चाहिँ विदेशी चाहिँ खुफिया एजेन्सीसँग चाहिँ लुकी लुकी 5 स्टार होटलमा बसेर पैसा बुझ्नेहरू हुन् नि यिनीहरू। पैसा बुझ्ने, त्यो पैसा गरिब जनतालाई चाहिँ मासु भात खुवाएर आन्दोलन गराएर मराउने, युद्ध गराएर हतियार किन्ने, यी अपराधी हुन् नि, त्यही देखियो नि। अनि भन्छन् यिनले परिवर्तन गर्यो, भुत्रो गर्यो परिवर्तन, यस्तै हुन्छ परिवर्तन। राजा महाराजाहरूले राणाहरूले चाहिँ निर्माण गरेर गए, यिनले त देश त भत्कायो नि, भत्कायो नि यिनीहरूले। यी त निर्दयी हुन्, यी अविवेकी हुन्, यी निर्दयी हुन्। यिनीहरूमाथि निर्मम तरिकाले हमला गर्नुपर्छ, राज्यले गर्नुपर्छ यो काम, सेनाले गर्नुपर्छ है। मेरो विनम्र अनुरोध, त्यो परिस्थिति त्यो ल्याउँदै स्वयं यिनीहरूले ल्याउँदैछन्, सेनाको रहरको कुरा नहोला है। परिस्थिति बिथोलियो, जनता चाहिँ असुरक्षित हुने भयो, अपराधीहरूमाथि कारवाही नहुने भयो होइन। यिनले चाहिँ आफ्नो सत्ता र चाहिँ शक्तिका आधारमा चाहिँ शक्ति अपराधीलाई छुटकारा दिने माध्यम हुन्छ। राज्य सत्ताले अपराधीलाई जनतामाथि चाहिँ थिचोमिचो गर्नेलाई थुनेको हुन्छ, कानुनी कारवाही गरेको हुन्छ, अनि त्यसलाई म निकाल्छु, त्यसको लागि सङ्घर्ष गर्छु। प्रचण्डको सङ्घर्ष अझै सकिया छैन, गणतन्त्र ल्याइसक्यौँ रे, त्यत्र मान्छे मार्यौँ, दुनियाँ गऱ्यौँ, परिवर्तन ल्यायौँ, सङ्घीयता गणतन्त्र अझै सकिया छैन, अझै क्रान्ति गर्ने।
के को क्रान्ति गर्ने भाइ अब? त्यसो भए यो प्रचण्ड यो देशको चाहिँ दुर्भाग्यको एउटा पात्र हो, नेपाली जनताको शत्रुतापूर्ण चाहिँ काम गर्ने एउटा पात्र हो पुष्पकमल दाहाल बनाए है। त्यसो भएको हुनाले त्यो 62 63 भन्दा अगाडि 46 भन्दा यता 62 63सम्म आउन्जेलसम्म गिरिजाप्रसाद कोइराला है, विशेष गरी व्यक्तिगत रूपमा भन्नुपर्दा यो देश बर्बाद बनाउने पहिलो गिरिजाप्रसाद कोइराला, दोस्रो यो बाबुराम र प्रचण्ड हुन्।